यो भाइको हेर गाइस, यो टी सर्ट छ नि, यो टी सर्ट छ नि भाइको, यो सेम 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 पप्पी सेम। ल हाई गरिदिनु त, हाई गरिदिनु। वाह, ल के खान्छ भन त, म तिमीलाई त्यही किनिदिन्छु। आऊ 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 आऊ। तर तिम्रो चप्पल चाहिँ खोइ? के खान्छ अर्डर गर। के खाने? चाउमिन टन्नै हाल्दिनँ है भाइलाई त। ल खाऊ ल। फाइनली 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 गाइज, हाम्रो भेना पनि आइसक्नु भएको छ यहाँनिर।
के छ?
हल्का यहाँ तपाईँलाई भिडियोमा चाहिँ मैले यहाँ यत्रो गरिरहेको छु, तपाईँलाई भाइरल बनाएर चाहिँ तपाईँलाई चाहिँ
के छ? होइन, तपाईँको के छ? मेरा बाबु आरामै, होइन, म भिडियो बनाउँछु, मलाई आरामै।
आरामै। So hello guys, welcome to my new vlog होइन। सो आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। र अहिले म उठिसकेको छु गाइज। यो कलेज नलागेको दिन चाहिँ माटोको भातै खानु मन लाग्दैन, के भएको? ढिलो उठिन्छ, तीमाथि खाना खानु मन लाग्दैन। सो हामी यस्तो कुराहरूमा चाहिँ के अरे टेन्सन नमानिकन चाहिँ अब हामीले काम गर्नुपर्छ, सरसफाइ कार्यक्रम गर्नुपर्ने हुन्छ होइन। त्योभन्दा अगाडि चाहिँ हामी यसो बाहिर फेर घुमेर आउँ। आज काम पनि सकिसक्यो कि कसो भाइजान?
सकिसक्यो।
काम पनि टक्क दामी पारामा। यो सटर त लाग्छ नि होइन?
सटर झारेर थाहा हुन्छ।
ए झार्नु भएको छैन?
अहिले झारेको छैन।
दाइ, मेरो च्यानल।
तिम्रो च्यानलको नाम के छ भन त, म प्रमोट गरिदिन्छु।
यो बनाउनु पर्ने होइन दाइ, बनाइदिनु पर्ने।
के बनाउनु?
यसमा बनाउनु पर्ने।
के चाहिँ?
च्यानल।
के YouTube channel?
च्यानल।
Aunty के पाएको हौ?
साग पाक्दैछ।
यो भोक चाहिँ लाग्यो कि चाउचाउ पकाउनु न भनेको। चाउचाउ अगाडि चाहिँ आन्टीले यसमा चाउचाउ पकाइदिनुहुन्छ मलाई। चाउचाउ पनि हाम्रो आन्टीले हाली छुट्याइसक्नुभयो। आन्टी दुइटै हाल्नु ल, एउटा नहाल्नु। उनीहरूले डाँडा काट्न आँट्यो, कमाउने बेला भइसक्यो। अहिलेसम्म यहाँ आन्टीलाई पकाइ माग्दैछु चाउचाउ।
रमाउन पाएको छैन, कमाउनु त कहिले हो गाइज है।
अनि दाइ हाम्रो ट्राफिक दाइ जाँदै हुनुहुन्छ उता बाटोमा। ट्राफिक दाइ हो। ए जय नेपाल है, जय नेपाल।
जय नेपाल, जय साहेब, जय नेपाल अरे, जय नेपाल अरे हाम्रो भाइले सुन्नुहुन्न जय।
जय स्वाई चिन्दिनँ म, कानमा पक्रेर घुमाइदिन्छु रोइ रोइ। ल हाम्रो चाउचाउ चाहिँ दामी पारामा चाहिँ आन्टीले धनियाँ हाल्नुभयो, प्याज हाल्नुभयो, खोर्सानी हाल्नुभयो। कहिले पाक्छ र यो खानु हो यो? म आफै चलाइदिन्छु, म आफै चलाउँछु गाई। अब टक्क पाक्छ अनि खानासँग खानुपर्छ हामी। मिठो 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 मान्दै कतिखेर पाक्छ खानु हौ? भोकले क्वार क्वार गर्छ पेट। मिठो मिठो मिठो
गाइज आज बिहानभरि मैले गाइज 900 जति बेचिसकेँ गाइज। यसरी नै मेरो बिक्री भइरहोस् गाइज।
कमेडी, ठट्टामा ठट्टा, हामी सट्टा सट्टा गर्नुपर्छ रमाइलो।
आज नहीं हुआ, कल होगा।
यो दाइले चाहिँ
ठीक है,
हाम्रो पद्मा आन्टीलाई चाहिँ चाउमिन ल्याइदिनुहुन्छ।
ल।
नदिउँला नि।
नम्बर मागेर के हुँदैन दाइ, दम हुनु पऱ्यो, दम छैन है क्या हो दम के कसो गाइज? मसँग चाहिँ छैन है, म त बोल्दिनँ कोहीसँग पनि।
और आगे बोलिए क्या है?
म त चाउचाउ मात्रै भात हाल्नु न भनेको, यहाँ हेर न, यहाँ बटुकामा चाउचाउ हालिदिएर
यो बटुकामा चाउचाउ कति खान्छु भात कति खान्छु?
भात हाल्नु न एक डल्ला। आज गाइज म चाउचाउको मुकबाङ बनाउँछु ल, यमी गर्दै खानुपर्छ गाइज हामी मिलेर। ल ल आन्टीले चाहिँ मलाई यहाँ खाना टक्कसँगले पस्किसिदिइसक्नुभयो, म यो लिएर जान्छु गाइज। सो अहिले हामी खाना खाइसकेपछि भेट्नुपर्छ गाइज होइन। यो टी सर्ट छ नि, यो टी सर्ट छ नि भाइको, यो same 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 puppy same. ल हाई गरिदिनु त, हाई गरिदिनु। वाह, ल के खान्छ भन त, म तिमीलाई त्यही किनिदिन्छु। आऊ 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 आऊ। ए भाइ जे खान्छ, ए भाइ जे खान्छ भन्छ, म त्यो भाइलाई त्यही किनिदिन्छु। तर तिम्रो चप्पल चाहिँ खोइ? अर्डर गर न बाबु। खानु के खाने? चाउमिन? भाइले चाहिँ अब चाउमिन खाने भन्दैछ। तिम्रो घर कहाँनिर पर्छ भन त? मम्मी के गर्नुहुन्छ? बाबा? पैसा कसले पठाउनुहुन्छ? घरमा मेन को छ तिम्रो घरमा? हजुरबा हजुरआमा? भाइको मम्मी विदेश, बाबा इन्डिया, अनि भाइ यहाँ पढ्छन्। कहाँ पढ्छौ तिमी? राधिका। राधिका चाहिँ कहाँ? उल्लाबारीमा? कति खान्छौ? Half plate? के खान्छौ अरे? के खान्छौ भन्नु?
चाउमिन।
कति खाने भन्नु?
चाउमिन पकाइ
हाफ प्लेट? ल आन्टी हाफ प्लेट खान्छ अरे भाइ।
कति?
फाइनली हाम्रो चाउमिन पनि आइसक्यो गाइज। टन्नै हाल्दिनँ है भाइलाई त, बिचरा भाइलाई भोक लाग्यो होला। मेरो भाइ हो।
ल छोटु।
ल खाऊ ल। अचार खान्छौ? अचार खाने कि नखाने? म भाइलाई अचार दिन्छु अब। मिठो मिठो मिठो। पिरो पिरो कतिको खान्छौ तिमी? नपिरो खान्छौ? बवाल छ नि त चाउमिन यहाँको। चाउमिन कस्तो छ? सो यहाँ चाहिँ होइन, मैले अर्को भाइलाई पनि मैले खिलाइदिइसकेँ बिहान बिहानै। यो भाइ अनि यो भाइ मिठो मान्दै खाँदैछन् केटाहरू। ग्वाम ग्वाम कस्तो छ भाइ?
हजुर,
ए चुरोट चाहिँ को खान्छ?
म खाँदिनँ।
उता राख नि त त्यो। गुड। आन्टीले चाउमिन बनाएको म देखाउँछु तपाईँहरूलाई, कस्तो चाहिँ मिठो। ताराबारीको सबभन्दा खतरा चाउमिन आन्टीको पाउँछ गाइस। अब दामी पारामा आन्टीले सट्टा हाल्नुभयो यसरी होइन, सस
सस हाल्नुहुँदैछ, सोया सस।
सोया सस।
गाइजो यसले चाहिँ चाउमिनलाई अत्याधिक मात्रामा मिठो र स्वादिष्ट बनाउनमा सहयोग गर्छ।
पहिला अब के हाल्नुपर्छ आन्टी?
गाइजो अघि मैले यहाँ हाल्ने जति सामग्रीहरू हालिसकेको छु। यसमा नुन, तेल, अजिना, चना, त्यहाँदेखि लगाए बन्दाकोपी। गाइजो यसलाई यसरी नै सर्भ गर्नुपर्छ।
हेर्नु है गाई, चाउमिन यसरी बनाउनु पर्छ होइन, मिठो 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 मान्दै अनि खान्छन् मान्छेहरूले, यम्मी यम्मी। हेर्नु गाई, चाउमिन चाहिँ होइन सबै घोलिसक्यो, रातो भइसक्यो, ओभर मिठो छ यहाँको चाउमिन। यहाँ उर्लाबारी दमकका मान्छेहरू वरिपरिका हुनुहुन्छ भने चाहिँ टक्क गाडी 20 रुपियाँ भाडा तिर्ने, ठ्याक्क मदन भण्डारी कलेज अगाडि ओर्लिने, अनि ठ्याक्क दक्षिणतिर 2 मिनट तल झर्ने होइन, ठ्याक्कै बाटो
ठ्याक्कै प्रदर्शन खाजा घरमा आइपुगिन्छ।
ठ्याक्कै प्रदर्शन खाजा घरमा आइपुगिन्छ। अनि आउने, एक हाफ चाउमिन अर्डर गर्ने, अनि एउटा कोक लिने, अनि कुपु कुपु खाने। हाम्रो चाउमिन पनि रेडी हुन आँट्यो। फाइनली गाइस चाउमिन पनि रेडी भइसक्यो अहिले होइन। अब प्रोसेस यही हो गाइस, हेर्न सक्नुहुन्छ। कोही कोही मान्छेले नयाँ नयाँ होटल खोल्दै हुनुहुन्छ भने चाउमिन पकाउन आउँदैन भने चाहिँ यो भिडियो हेरेर तपाईँहरूले सिक्न सक्नुहुन्छ गाइस है। ल आजलाई चाउमिन यति नै। अब आन्टीले फाइनली बनाइ पनि सक्नुभयो। अब त्यो अहिलेको फुच्चीहरूसँग गफ गफ गर्न जाउँ हामी। ल यिनीहरूको केटाहरूको पन्जालबाट जाँदैछ यहाँ होइन। कलेज आमा ल यो भाइसँग खेला त, खेला नि ल छिटो।
बारे
कसले जित्छ? कसले जित्यो खै फेरि?
खोइ कसले जित्यो जित्यो।
आऊ मसँग आऊ। आमा ओइ ओइ तपाईँ त फेरि त्यत्रो गर्ने भाइ। ओइ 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 बल लाग्नु भाइ। ओइ ओइ झन्डैले। ओइ भाइ तिम्रो नाम के हो? झन्डै जित्यौ त यार। प्रवेश के बराल भाइ, तिम्रो नाम के हो?
अलजी डिम्पराल। लाजन। के अरे?
हजुर राजन।
लाजन।
तिम्रो नाम के अरे?
मेरो नाम प्रदर्शन खाजाघर।
प्रदर्शन।
के?
खाजा घर पनि हो।
खाजाघर।
ओइ मेरो त पन्जै च्यात्यो।
त कटु
विनर चाहिँ को भयो भन्देऊ न यहाँ।
निशान दाई हाम्रो।
सो फाइनली गाइस म चाहिँ घिमिरे बाकोमा आइसकेको छु यहाँ होइन। घिमिरे बा चाहिँ यहीँ हुनुहुन्छ टक्कसँगले। के छ बा तपाईँको खबर? बा यहाँ एक्लै यहाँ अल्छी लागेर चाहिँ बालाई चाहिँ साह्रै चाहिँ पीडितै हुनुभएको रहेछ आज। हाम्रो भेना पनि आइसक्नु भएको छ यहाँनिर टक्क। भेना हो उहाँ चाहिँ हाम्रो गाउँको लिडर। तपाईँले मलाई चिन्नुभयो कि चिन्नु भएन भेना?
किन नचिन्नु? अनि के छ?
हल्का यहाँ तपाईँलाई भिडियोमा चाहिँ मैले यहाँ यत्रो गरिरहेको छु, तपाईँलाई भाइरल बनाएर चाहिँ तपाईँलाई चाहिँ
के छ अनि तपाईँको के के छ? मेरा बाबु आरामै, अनि उहाँ भित्र भने त मलाई आरामै हो।
आरामै एकदम बोला छैन बोला
ए ल ल होइन,
किन न त
ए भोला त छ त, ए ल
मलाई होइन तपाईँलाई चाहिँ।
छ भोला, यही हो भोला एउटा।
यहाँ चाहिँ कहाँ काम के काम गरियो
काम के छैन, अब आराम गरियो, नास्ता खायो, आराम गर्यो, त्यति हो।
आज? काम छैन।
छैन काम आज।
हिजो त बोतल टिप्दै हुनुहुन्थ्यो त।
हिजो त बोतल हुन्छ, आज छैन आज।
तपाईँलाई म एउटा काम दिन्छु।
के भन्नु न, काम भए त म गर्छु, काम दिएपछि
के काम भने रुखरी चढेर घाँस झार्नु पर्यो।
हुन्छ, त्यो पनि हुन्छ,
रुख चढ्न आउँछ तपाईँलाई?
आउँछ नि, किन आउँदैन?
गाइस, अब भेनालाई चाहिँ रुख चढ्न आउँछ अरे, फेरि लड्यो भने मलाई गाह्रो हुन्छ।
होइन, म
अलिक फुर्तिलो मान्छे चाहिएको मलाई, तपाईँ त फुर्तिलो हुनुहुन्न नि त।
होइन, म त रुख त म चढ्नु म कम त म चढिरहेको छु, जस्तो रुख भाइ पनि हुन्छ, म त यस्तो चढ्छु म।
सबैभन्दा ठुलो कुरो टेन्सन। बाई चान्स भेना चाहिँ ब्ल्याङ्ग रुखबाट झऱ्यो भने चाहिँ नि कस्तो तनाव हुन्छ आमा, कि कसो भेना हो किन?
हो त्यही हो।
आमा, तनाव नि पुरै होइन।
तिरीमा तिरी साइलो बतास चल्यो, बाबारी फुलको बसना सुन मेरो निर्माया,
गीत कति राम्रो गीत हो आमा।
बेल मात्रै आउँछ अरू आउँदैन।
उकाली ज्यानको चेप्लेली ढुङ्गाको हानेर, फल हानु कि नै कान्छौ फल नहानु, मैले लानु के छ नि सुन मेरो निर्माया।
म रुएँ, म रुएँ है गाइस, यस्तो मिठो गीत चाहिँ नि आमा हो, साह्रै मिठो गीत के।
सीता खै सीता?
सीता खोइ
काममा गएको छ,
के काममा?
काममा चाहिँ अब गाईले घाँस पानी गर्नु गएको छ।
कसको गाई?
पारी खनि कसको हो पारी बिहानदेखि।
बाई भनिदिनु सबैलाई।
बाई Bye bye.
ल बाई। Vlog आजको लागि यतिमै समाप्त गरौँ होइन। अब लाइक कमेन्ट सेयर त गरिहाल्नुहुन्छ तपाईँहरूले, थाहा छ मलाई। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है। बाँकीको भ्लग भोलि आउँछ, भोलि बनाउनुपर्छ हामीले। सो आजको लागि यति नै। So bye bye.